नेपाली खबरमा सबैभन्दा पहिले आजको खास खबर। यतिबेला देशैभरका लाखौं शिक्षकहरू काठमाडौँको सडकमा उत्रिएका छन्। विद्यालय शिक्षा ऐनसहित विभिन्न मागहरू राखेर वर्षौंदेखि आन्दोलित भएका शिक्षकहरू यतिबेला अनिश्चितकालीन सडक आन्दोलनमा उत्रिएका हुन्। 2028 सालमा जारी शिक्षा ऐन अहिलेको परिवेशमा समयानुकूल नभएकोले नयाँ ऐन जारी गर्न माग गर्दै गत वर्ष असोज 3 गतेदेखि सुरु भएको बृहत आन्दोलनपछि सरकारले पहिलो पटक 6 बुँदे र दोस्रो पटक 5 बुँदे सम्झौता गरेको थियो। तर त्यसको 1.5 वर्ष बितिसक्दा समेत कार्यान्वयन नभएपछि शिक्षकहरू पुनः यतिबेला आन्दोलित हुन बाध्य भएका हुन्। गत वर्ष आन्दोलन लगत्तै सरकारले प्रतिनिधि सभाको शिक्षा, स्वास्थ्य तथा विज्ञान प्रविधि समितिमा लगेको विद्यालय शिक्षा विधेयक अहिलेसम्म विचाराधीन छ। विधेयकमाथि सैद्धान्तिक छलफल भए पनि दफावार छलफल हुन सकेको छैन भने अहिले सरकारले हठातमा संसदको हिउँदे अधिवेशन नै अन्त्य गरेपछि झन ऐन जारी हुन समय लाग्ने प्रश्न देखिएको छ। उसो त सिङ्गो हिउँदे अधिवेशनमा पनि यो विषयले प्राथमिकता पाएन। अर्कातिर त्यही विधेयकमा पनि सरकारले शिक्षकलाई सेवामा आधारित पेन्सनमा समावेश गरेपछि शिक्षकहरू थप असन्तुष्ट छन्। यिनै असन्तुष्टि समाधान गर्न र समयानुकूल शिक्षा ऐन जारी गरी व्यावहारिक बनाउन माग गर्दै गत माघ 20 गतेबाट चरणबद्ध आन्दोलन सुरु गरेका शिक्षकहरू 2 महिना बितिसक्दा पनि सरकारले कानमा तेल हाले जसरी मौन बसेपछि यतिबेला देशैभरबाट काठमाडौँको सडकमा उत्रिएका हुन्। उनीहरूले हिजोदेखि शान्तिपूर्ण दबावमूलक आन्दोलन गरिरहेका छन्। सरकार गैरजिम्मेवार बन्दा देशको शैक्षिक अवस्था नाजुक बन्दै गएको र शिक्षकहरू यसको शिकार बन्नु परेको उनीहरूको गुनासो छ। हरेक पटकका आन्दोलनमा सरकारले सहमति गर्ने तर कार्यान्वयन नगरी धोका दिने गर्दा यसपटक निर्णायक आन्दोलनका लागि अनिश्चितकालीन सडक प्रदर्शनमा उत्रिनु परेको उनीहरूले गुनासो गरेका छन्। अहिले पनि सरकारले ऐन जारी नगरी भाग्न खोजेर हठातमा हिउँदे अधिवेशन अन्त्य गरेको भन्दै अध्यादेशबाट भए पनि ऐन जारी गर्नुपर्ने र ऐन जारी नगरेसम्म यसपटकको आन्दोलन नरोकिने शिक्षकहरूको अडान रहेको छ।
पोहोर साल शिक्षक महासंघसँग गरिएका आन्दोलनहरू जस्ताको तस्तै हुबहु कार्यान्वयन गर्नको सट्टा आलटाल गरिरहेको छ। त्यसैले शिक्षक महासंघको ब्यानरमा आयोजित यो आन्दोलन सफल नभएसम्म काठमाडौँमा अनिश्चितकालीन सडक प्रदर्शन गर्ने तरिकाले बौद्धिक जमात अहिले सरकारले हामीलाई नचिनेको हुनाले, हामीलाई हेपेको हुनाले र सरकारले हामीलाई व्यवस्था गरेको हुनाले सरकार हामी तपाईँका मान्छे हौँ, हाम्रो मान्छे बनेर हाम्रो मागहरू पुरा गर्नुहोस् भन्नका लागि हामी आएका छौँ।
नेपाल सरकारले शिक्षक महासंघसँग र शिक्षकको पेसागत घटकहरूसँग पटक पटक 2075 साल, 2078 साल र 2080 सालमा सम्झौता गर्यो र त्यो सम्झौता कार्यान्वयन गरेर अब यो अहिले त सदन हठात बन्द भइसकेको छ र अब अध्यादेशबाट सम्झौता गरेका मागहरू आउनुपर्छ। सरकारले यो आन्दोलनलाई रोक्नको लागि र हामीलाई अब घर फर्किने बनाउनको लागि, विद्यालय फर्किने बनाउनको लागि चाहिँ अध्यादेशबाट विद्यालय शिक्षा सम्बन्धी ऐन चाहिँ ल्याइदियोस् भन्ने कुरा हो। त्यो ल्यायो भनेदेखि त आन्दोलन रोकिहाल्छ।
हाम्रो माग भनेको समय र परिस्थिति बदलिदो शिक्षा ऐन जारी गर, अपडेट गर्नुपर्छ। हाम्रो त यो झुत्रो च्यातिएको थोत्रो शिक्षा ऐन खारेज गर्ने र नयाँ शिक्षा ऐन जारी गर भन्ने मागसहित हामी उत्रिएका छौँ।
देशका कुनै पनि विद्यालयमा एउटा स्थायी कर्मचारी, एउटा सहयोगी पनि छैन। करोडौंको हिसाब किताब राख्नुपर्छ विद्यालयमा, आइसिटी सम्बन्धी सम्पूर्ण काम गर्नुपर्छ। एउटा विद्यालयको लेखापाल अहिलेसम्म राज्यले दिन सकेको छैन। त्योभन्दा लज्जास्पद कुरा त अब के भनौँ।
हामीले केही पाइन्छौँ, हामी बलिदानी भएर गएछौँ भने पनि आउँदा पिँढीले सास फेर्न पाउन् र न्याय पाउन्। हामीलाई के छ?
मैले प्रवेश गर्दा यो जुङ्गाको रेखी भर्खर आएको थियो, पटिला अनुहार थिए, तर अहिले मेरो कपाल सबै सेतो भइसक्यो। मैले सेवा गरेको पनि झन्डै 29 वर्ष भयो, तर म कहिले पनि थाहै हुन सकिनँ। मैले पढाएका विद्यार्थीहरू सरकारी सेवा खाएर रिटायर भएका छन्, तर म जहाँको त्यहीँ छु। मलाई अब नखाउँ दिनभरिको शिकार, खाउँ कान्छा बाउको अनुहार, नखाउँ मेरा जहान बच्चा छन्, खाउँ मेरो सेवाको ग्यारेन्टी सरकारले गर्न सकेन। म अयोग्य पनि होइन।
ऐन अभावले शिक्षा सँगसँगै विद्यालय कर्मचारीको अवस्था समेत उत्तिकै दयनीय छ। यसमा राज्य जिम्मेवार नहुँदा र ऐनमा स्पष्ट ग्यारेन्टी नहुँदा स्थायित्व अभावमा जीवनभर शिक्षण गरिरहेका शिक्षकहरू पीडित भइरहेको नेपाल विद्यालय कर्मचारी परिषदका अध्यक्ष गंगाराम तिवारी बताउनुहुन्छ। उहाँले शिक्षकहरूको स्थायित्व नहुँदासम्म आन्दोलन नरोकिने बताउनुभयो।
हामीले 79मा पनि आन्दोलन गर्यौँ, विद्यालय कर्मचारीले छुट्टै, 80मा पनि छुट्टै आन्दोलन गर्यौँ। त्यसपछि नेपाल शिक्षक महासङ्घले 2080मा गरेको आन्दोलनमा मुद्दा सँगसँगै त्यो प्रस्तावित विद्यालय शिक्षा विधेयक जारी भयो भने जहाँसम्म लाग्छ विद्यालय कर्मचारीको सेवा सुविधा सम्बोधन हुन्छ। ट्रेड युनियन कर्मीहरूले आन्दोलन चाहिँ निरन्तर गरिरहनुपर्छ। समग्र मुलुकको शिक्षा सुधारको लागि अनि गुणस्तरीय शिक्षा दिलाउनको लागि अभिभावक मैत्री, विद्यार्थी मैत्री, शिक्षक कर्मचारी मैत्री, समाज मैत्री शिक्षाका लागि हाम्रो अभियान चाहिँ निरन्तर चलिरहन्छ। आन्दोलन चाहिँ एक पछि चाहिँ अर्को पछि निरन्तर गरिरहनुपर्छ।
यता शिक्षकहरूले आन्दोलन घोषणा गरेपछि यस विषयलाई टुङ्गो लगाउन संसदीय समितिले उपसमिति बनाए पनि अहिलेसम्म समस्या जिउका त्यौं छ। तर अहिले फेरि नयाँ शैक्षिक सत्र सुरु गर्नुपर्ने समय नजिकिँदै जाँदा शिक्षकहरूले सडक आन्दोलन नै चर्काएपछि संसदीय समितिले पुनः आन्दोलन छाडेर वार्तामा आउन आह्वान गरेको छ। तर शिक्षकहरू भने विगतकै वार्ता र सहमति कार्यान्वयन नभएकाले नयाँ वार्ता नगर्ने र ऐन जारी नभई आन्दोलन नरोकिने चेतावनी दिएका छन्। त्यस लगत्तै आज कार्यवाहक प्रधानमन्त्री प्रकाशमान सिंहले यस विषयमा गृहमन्त्री, शिक्षा मन्त्री र शिक्षा समितिका सांसदहरूसँग छलफल गर्नुभएको छ। छलफलपछि शिक्षकसँग वार्ता गर्ने उहाँको तयारी छ। यद्यपि अहिले ऐनका विषयमा र आन्दोलनका सन्दर्भमा भने सरकार केही लचक देखिन्छ। सरकारमा सहभागी एवं सत्तारूढ मुख्य घटक नेपाली कंग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले अब छिट्टै व्यावहारिक र गुणस्तरीय शिक्षा ऐन जारी हुने भएकाले अझै केही समय धैर्य गर्न शिक्षकहरूलाई आग्रह गर्नुभयो।
शिक्षा विधेयक चाहिँ अलि अल्मलियो, यसलाई चाँडोभन्दा चाँडो टुङ्गो लगाउनुपर्छ। शिक्षक साथीहरूले केही समय धैर्यता राख्नुपर्छ। शिक्षामा गुणस्तर खस्किएको छ, त्यसलाई कसरी माथि उठाउने तर्फ नै यो शिक्षा विधेयकले त्यसलाई गर्नुपर्छ। सरकारले न्यूनतम सेवा सुविधा सुनिश्चित गर्ने तर गुणस्तर र शिक्षकको क्वालिटीमा कम्प्रोमाइज नगर्ने नीतिमा जानुपर्छ। त्यो किसिममा शिक्षा विधेयक आउनुपर्छ। त्यसमा शिक्षक साथीहरूले पनि सहयोग गर्नुपर्छ, सरकारले पनि यो विधेयकलाई चाहिँ चाँडोभन्दा चाँडो टुङ्गो लगाउनुपर्छ।
यता विज्ञहरूले पनि शिक्षा ऐन जारी गर्नुपर्ने सहितका शिक्षकहरूले उठाएका मागप्रति सरकार जिम्मेवार बन्नुपर्नेमा जोड दिएका छन्। शिक्षाविद रमाकान्त सापकोटाले राज्यले प्राथमिकतामा राखेर अगाडि बढेको खण्डमा नयाँ शैक्षिक सत्रबाटै नयाँ ऐन कार्यान्वयन गर्न सक्ने अवस्था रहेकाले अध्यादेशकै माध्यमबाट भए पनि ऐन जारी गर्नुपर्ने बताउनुहुन्छ।
समितिले काम गरिराख्यो भने फास्ट ट्र्याकबाट गयो भने वर्षे अधिवेशनमा आउन सक्ने सम्भावना चाहिँ रह्यो नम्बर 1। किन भन्दा जे ऐन जति नियमावली बने पनि लागू हुने चाहिँ नयाँ शैक्षिक सत्रबाट हो, त्यो लागू हुन सक्ने सम्भावना चाहिँ छ। नम्बर 2, यदि त्यस बेला पनि आउन सकेन भने जसरी अहिले सरकारले 5वटा अध्यादेश ल्याएर पारित गर्यो, त्यही हिसाबले संसदीय समितिमा सहमति भयो भने राजनीतिक दलहरूको बीचमा सहमति हुने सम्भावना हुन्छ। त्यसो भयो भने सदनबाट भ्याउन सकिएन भने पनि अध्यादेशबाट ल्याएर अरू अधिवेशनमा लगेर चाहिँ अनुमोदन गरौँला भन्ने ढङ्गले पनि चाहिँ गर्न सक्छ। त्यसकारण चाहिँ सरकारको इच्छा शक्ति भयो र दलहरूको इच्छा शक्ति रह्यो र यो शैक्षिक एजेन्डा चाहिँ प्रमुख एजेन्डा हो भन्ने भयो भने वर्षे अधिवेशनमा टुङ्गो लगाउनु पर्छ र टुङ्गो लाग्छ भन्ने मेरो विश्वास छ।
2028 सालमा जारी शिक्षा ऐनलाई आधा शताब्दी बढी समयसम्म कायम राखी समयानुकूल बनाउन नसक्नु राज्यको गैर जिम्मेवारीसँगै निकम्मापन समेत हो। शिक्षा ऐन जस्तो महत्त्वपूर्ण विषय पनि राज्यले समयानुकूल र व्यावहारिक बनाउन नसक्दा देशको शैक्षिक गुणस्तर खस्किँदै गएको छ भने जसको प्रतिफल र फलस्वरूप दैनिक नेपाली विद्यार्थी विदेश पलायन हुने क्रम पनि बढिरहेको छ। अर्कातिर समयानुकूल शिक्षा ऐन अभावमा पीडित बनेका पेसागत शिक्षकहरूको अवस्था पनि दयनीय मात्रै छैन, पेसागत सुरक्षाको अभावले शिक्षण क्रियाकलाप नै प्रभावित भइरहेको छ। यस्तो विषम परिस्थितिमा राज्यले आफै जिम्मेवार बन्नुपर्नेमा शिक्षकहरू नै सडक आन्दोलनमा होमिनुपर्ने अवस्था आउनु अत्यन्तै दुखद पक्ष हो। तसर्थ मुख्य मेरुदण्ड शिक्षालाई समयानुकूल र व्यावहारिक बनाउने गरी राज्यले तत्काल शिक्षा ऐन जारी गर्न र आन्दोलनरत शिक्षकहरूको माग सम्बोधन गर्नतर्फ लाग्न जरुरी देखिन्छ।
यो हो नेपाली रेडियो नेटवर्क,